हामी तपाईहरुको माझमा आएका छौँ र यो निर्वाचनमा रुकुम जिल्लाबाट गोपाल शर्मा अनल र झक्कुप्रसाद घर्तीमगरलाई तपाईहरुले अत्याधिक मतले विजय गराएर तपाईहरुले पठाउनुहुनेछ भन्ने हामीलाई चाहिँ आशा एवं विश्वास हामीले चाहिँ अब गर्न चाहन्छौँ। र तपाईहरुको अमूल्य मत यहाँका सबै जनजातिहरू, विभिन्न पछि परेका उत्पीडित समुदायको निमित्त तपाईहरुले चाहिँ मत प्रकट गर्नुहुनेछ। र आज तपाई हामी जहाँ जुन ठाउँमा आइपुगेका छौँ, आजभन्दा 18 वर्ष पहिला म वर्ष अगाडि आएको थिएँ। निकै भिरालो पैदल बाटोमा यहाँ डोल्पासम्म पनि पुगेको थिएँ। त्यसकारणले कि आज 18-20 वर्षपछि यहाँ आइपुग्दाखेरि कम्तीमा पनि विकास पूर्वाधारको एउटा नयाँ आयाम सुरु भएको छ। यो सुरु हुनुको कारण कि हिजोको जनयुद्ध जो कि यहाँका चाहिँ पछि परेका उत्पीडित जाति वर्ग क्षेत्रका समुदाय, यहाँका दलित महिलाहरू, जनजातिहरू, पछि परेका समुदायहरूको उत्थानका निम्ति उहाँहरूलाई चाहिँ सुगम बनाउनको निम्ति हामीले एउटा चाहिँ अब खाका तयार गरेका थियौँ। त्यो जनयुद्ध मार्फत यो विचार प्रकट भएको थियो, यो कार्यनीति प्रकट भएको थियो, यो आर्थिक समृद्धि र समानताको एउटा चाहिँ सुरुवात। यदि जनयुद्ध हुँदैन थियो भने हामीले बलिदान गर्दैन थियौँ। तपाईँले यो जनयुद्ध र बलिदानमा तपाईँले महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्नुहुन्न थियो भने आजको यो प्रक्रिया, आजको यो व्यवस्था, आजको यो अवस्थामा हामी आइपुग्ने थिएनौँ। त्यसकारणले म के प्रतिबद्धता गर्न चाहन्छु भने तपाईँहरूको माझमा आज पनि फेरि राष्ट्र निकै निकै अप्ठ्यारो अवस्थामा राष्ट्र गुर्जिरहेको छ। शासकहरूले राष्ट्रलाई लुचिरहेका छन्, यो देशको अस्मितालाई चाहिँ लुचिरहेका छन्, जहाँ कि तपाईँ हाम्रा अधिकार अझै अझै पूर्ण अधिकार सम्पन्न तपाईँ हामी भएका छैनौँ र आर्थिक समृद्धि अझै समानता एउटा यहाँ चाहिँ प्राप्त भइसकेको छैन। त्यसकारणले तपाईँहरूको अपेक्षा अनुसार र हाम्रो पार्टीको निर्देशन अनुसार र हामी एउटा समानता सहितको आर्थिक समृद्धि, समानता सहितको न्याय, समानता सहितको एउटा चाहिँ समाजवाद एउटा निर्माण गर्नको निमित्त हामी आज यो आसन्न निर्वाचनमा गएका छौँ। तपाईँले 79को जस्तो एउटा निर्वाचनको रूपमा यसलाई नलिन पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। यो वास्तवमा यो निर्वाचन भनेको एउटा जीवन र मरणको एउटा लडाइँ हो। नेपाली जनताका लागि हाम्रो एउटा जीवन र मरणको एउटा चाहिँ लडाइँ हो। त्यसकारणले यो लडाइँमा तपाईँ हामीले विजय प्राप्त गर्नै पर्दछ। यो लडाइँमा तपाईँ हामीले हार्यौँ भने सबै खालका चाहिँ प्रतिक्रियावादीहरू, प्रतिगमनकारीहरू, यथास्थितिवादीहरू सल बनाउनेछन् र फेरि जनताको आत्मामा कुठाराघात गर्नेछन् र तपाईँ हामीले देखेको बाँकी सपना पुरा गर्न दिने छैनन्। त्यसकारणले सोका लागि गम्भीरतापूर्वक यसलाई चाहिँ आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नुहुनेछ र रुकुम जिल्लाबाट सरकारको मोर्चामा हामी दुईटा उम्मेदवारलाई तपाईँहरूले पठाउनु हुनेछ र हामी हाम्रा मुद्दाहरू जो भ्रष्टाचारका विरुद्ध सामाजिक न्याय सहितको एउटा आर्थिक समृद्धिका निमित्त हामी चाहिँ लडिरहेका छौँ, लडिरहनेछौँ। हामी सरकारबाट पनि लड्नेछौँ र पार्टीको मोर्चाबाट पनि लड्नेछौँ। नयाँ विचारसहित हामी अगाडि बढेर लड्नेछौँ। यद्यपि यहाँका चाहिँ विचारविहीन, विचारबाट विचलित भएका केही मान्छेहरूले तपाईँ हामीलाई केही सताइरहेका छन्। एउटा दुश्मन यता सताइरहेको थियो, तर अर्को चाहिँ विचारको अस्पष्टता भएको, राजनैतिक अराजकता भएको जनार्दन लगायतका एउटा शक्ति केन्द्रहरूले तपाईँ हामीलाई चाहिँ झुटो प्रचारबाजी गरेर फेरि अल्मल्याउने र यो राष्ट्रलाई अगाडि बढ्न नदिने, यो आरबिसको समृद्धिलाई अगाडि बढ्न नदिने, यहाँको विकास पूर्वाधारलाई फेरि अन्यताको एउटा दिशातिर उन्मुख गराइदिने एउटा जुन खालको यहाँ चाहिँ चाल चलिएको छ, त्यो खालको षड्यन्त्र गरिएको छ। यो कम्युनिस्ट पार्टीलाई पुरै सिद्ध्याउने, त्यसको नेतृत्वलाई सिद्ध्याउने गरी यहाँ जुन खालको षड्यन्त्रहरू भएको छ त्यसका विरुद्ध खबरदारी गर्दै तपाईँहरू फेरि एउटा चाहिँ फागुन 21 को मतदान गर्नुहुनेछ र त्यहाँ चाहिँ त्यो ब्यालेट बक्समा गएर तपाईँ अभिव्यक्त हुनेछ। त्यसले एउटा राष्ट्र निर्माण गर्नेछ, आठबिसवासी स्याङ्जावासीहरूको मुक्तिको एउटा चाहिँ ढोका खोल्नेछ र यो पार्टीलाई एउटा समाजवादी एउटा दिशातिर जान एउटा प्रेरित गर्नेछ, त्यो गन्तव्यमा पुर्याउनेछ भन्ने कुरा यहाँसँग राख्दै र तपाईँहरूको अपेक्षालाई हामी पूर्णतया एउटा पालना गरेर अगाडि बढ्नेछौँ र हामी प्रतिबद्ध छौँ। हामी जनताका सेवक हौँ, हामी जनताका शासक होइनौँ। हाम्रो मन मस्तिष्कमा चाहिँ शासकीय आदत हामीसँग छैन भन्ने कुरा म यहाँलाई विश्वास दिलाउँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, लाल सलाम।